यो चाहिँ तपाईँको गोरु बेच्ने ठाउँ होइन, आज आइयो दादाहरूसँग। अनि यहाँ चाहिँ सुँगुरहरू छ। नेपालीहरूले भनेर बोलेर यो हो
व्यापार गर्दैछ।
I am on State Road 337.
के छ नि त नि।
Yeah, that's where I live. Yeah.
यसले यहाँ अब गोरु हाल्छ।
ए, यसरी ल्याएर यता फाट्टै हाल्दो रहेछ।
यहाँ चाहिँ बिहाभित्र चाहिँ पुरा सुँगुरहरू छ क्या। ऊ सुँगुरहरू।
On your way back tonight, can you stop by your house?
हाल्नु न, हाल्नु अझै सबैले सकाउनु।
मलाई भयो भयो ब्रो, आजको चाहिँ सकियो। अब लगभग हामी फर्किनु लागेको, काटिसक्यो सबै। अब घर फर्किनु लागेको। ल आजको शिकारलाई सकेर घर लाग्यो।
ल जाउँ ब्रो, ल एकजना जाउँ।
जाउँ। हामी फलो गर्ने कि उनीहरूले फलो गर्छ ब्रो?
के गर्नु?
खै अन्त सो ब्रोकोमा सी चार्जर छैन नि?
के ब्रो?
सी चार्जर ए रहेछ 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 रहेछ। ल त है, आज चाहिँ ठुलो गोरु लडाएर चाहिँ अब घर फर्किनु लाग्यो हो प्रिया हो। बिहान 6 बजी उठेर अब चाहिँ हामी फुर्बा ब्रो, म, अरुण दादा अनि यता हाम्रो एउटा ब्रदर हुनुहुन्छ। ब्रदरको नाम त के पो?
अमृत ब्रो।
ए अमृत ब्रो। अनि सक्यौँ हामीले चाहिँ आज चाहिँ दामी 1180 पाउन्ड हो। 1180 पाउन्ड होइन ब्रो?
के चाहिँ?
1180 पाउन्ड होइन गोरु। अनि त्यसको चाहिँ 2100 भेटायो नि ब्रो, 2100 भेटायो।
1100। 30, 2130।
ए अब हामी चाहिँ घर हिँड्नु लागेको हो। जाउँ ब्रो।
ए
ड्राइभर चाहिँ हाम्रो यता हाम्रो वैभव ब्रोहरू हुनुहुन्छ, ड्याममै पारेर।
ल प्रार्थना गरौँ ब्रो.
हुन्छ ब्रोले गर्नु।
Loving gracious Heavenly Father, thank you Lord for bringing us here and as well Lord, हामीले यो मासुहरू काट्नु तपाईँले सहायता गर्नु, जाँदैछौँ बाटोमा सुरक्षा गर्नुहोस्, प्रभु कुनै जोखिमबाट बचाउनुहोस्, तपाईँको दूत अघि अघि रहनुहोस्, We overcome चाहन्छौँ मासुहरू चढाइ।
Let's go. अब यात्रा हुन्छ हाम्रो केन्टुकीको। यहाँदेखि हामीलाई टक्कै डेढ घन्टा, डेढ घन्टा हो नि ब्रो?
डेढ घन्टा।
डेढ घन्टा लाग्छ प्रिय हो। अब तपाईँहरूलाई बस्तीको यसो रमझम पनि म देखाइदिनेछु तपाईँहरूलाई, हेर्नुहोस्, इन्जोय गर्नुहोस्। कता कस्तो के के भयो त यता। अब हामी हिँड्नु लागेको घर, पोल्नेले पोलिरहेछ होइन प्रिय हो। यहाँ ब्रोहरू छ। अब यो मासु हेरिदिउँ, यता एउटा बाङ्गोले पोलिरहनु भएको छ। अब चाहिँ अन्तिम अन्तिम 12-13 घन्टा थाम्छ नि ब्रो। यो मुनि झर्छ ब्रो,
Yes, Lord.
शिकार पनि ल्याइयो। अब हामी चाहिँ घर फर्किएको हो। ब्रोको एउटा दामी भिडियो हालिदिनु सिनेमेटिक
जस्तै
हल्का हानिदिनु ऱ्यापिड। ल है गाउँका दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ आज आएको छौँ हाम्रो सानो भ्लग लिएर। खतम गरेको छ।
बुवाले जस्तै, मित्रले जस्तै। ब्रो, त्यहाँको यहाँ आउँछ ब्रो।
यसलाई ए ब्रो
ए, खतरा छ नि, खतरा।
दामी हुन्छ नि डाइरेक्ट युट्युबमा लाइभ गर्दा पनि भयो, टिकटकमा गर्दा पनि भयो।
ए हो र?
लाइभ चाहिँ नगरौँ किनभने यो
एडिट गरेर हाल्नु। के मकै त पुरा पाकिसकेको छ त हौ।
कस्तो बाक्लो फल्छ नि ब्रो। फेरि आज चाहिँ ड्रोन चाहिँ नलिएर खत्तम भन्यो।
अन्त ड्रोन उडाउँदै जाँदा हुन्थ्यो नि। पुरा अब नोभेम्बरमा सुँगुर काट्नु आउनुपर्छ, त्यतिखेर चाहिँ ल्याउनु है ब्रो।
ल्याउनुपर्छ ब्रो। त्यो त्यसले भनेको, त्यसलाई मैले भनेको के हुँदैन उडाउँदाखेरि भनेर भनेको। घरको मालिकले नै पर्मिसन दिएपछि त अरू त
त्यो मान्छे सही छ हौ है।
ब्रो पनि उसको बाउ पनि राम्रो रहेछ नि, मजाले बोल्ने।
अँ
ल्याक्जिङ डरको भए अघि धम्काइहाल्थ्यो ब्रो।
हौ के नि हौ,
यो बन्दुक ताके भइहाल्थ्यो त्यसले त।
यो बुढालाई त।
हाम्रो साइमन ज्वाइँलाई पनि बन्दुक ताकेको अरे।
अँ, राणा दाइलाई पनि, राणा दाइ जाँदैन है। मैले यसो मित्र पाएँ मेरा
बडा खैरेहरू पनि साह्रो मिहिनेतिलो हुन्छ नि ब्रो,
खतरा मिहिनेत गर्छ। सुँगुरको यो मासुको व्यवहार पो गर्नुपर्छ कि क्या हो?
नि ब्रो। तर यस्तै खालको एउटा साइडमा किन्यो भने त नेपाली छ्यापछ्यापै आउँछ नि ब्रो। नेपालीको दोकान त्यो रुट व्यवहार गर्नु हुँदैन भनी चलाउँछ नि हौ मजाले। ब्रो यो गाडी कुन इयरको हो?
17को हो।
अहिले पनि दामी कुद्छ नि।
अँ, कल मर्निङ।
स्कुल बसलाई काटेर हेर्नु नि ब्रो कस्तो बनाएको छ।
ए ऊ पर्सि लैरहेछ त ब्रो, पिक गर्दै लाँदो रहेछ नि मान्छे आएर, यहाँ आएर किन्दो रहेछ क्या हो।
अँ त्यो वालमार्टमा
हेलो, हामी हिँड्यौँ ल। भरे बुवासँग आउनु नि नानीलाई लिएर माथि भाउजूकोमा। यता भरे म कल गर्छु कि, हुन्छ आउनु नि त नानीलाई लिएर, नानी आएर खाना खुवाएर आउनु नि त। काट्दा ओर्दा आज टाइम लाग्छ होला। ल, तर बुवालाई भनेर है। ल, तिमी नानी सब चिक्नै होस्, बाउले पुऱ्याउनु आउँछ। ल ल, ढिलै हुन्छ होला, 5-6 त बज्छ होला, त्यो भएर नि।
फेरि मलाई मासु काट्नु मनपर्छ क्या ब्रो।
ए।
मेरो चाहिँ हबी हो त्यो।
हबी हो ब्रोको?
मेरो चाहिँ हबी हो क्या मासु।
म मासु काट्नु।
अँ, गोरु काट्ने, सुँगुर काट्ने।
ठिक छ।
खुब इन्ट्रेस्ट लाग्छ क्या ब्रो मलाई चाहिँ। त्यस्तो हो ब्रो, त्यही भएर म आउँछु। ब्रोलाई इन्ट्रेस्ट लाग्दैन होला त्यो।
ठिकै हो। उनमा भर पर्ने छाउनी। Okay guys, thank you for watching. तपाईँहरूलाई म अपडेट दिइरहन्छु। ओके गाइस, अब हामी चाहिँ आइपुग्यौँ, 1.5 घन्टाको बाटो होइन। अब हामी फाइनली आइपुग्यौँ घरमा। सो ल दादा आइपुग्यो।
कहाँ बस्नु?
खै।
ब्रो, गाडी के गर्नु, अलिक साइड लाउनु कि?
म लाउँछु।
मासु निकाल्न सजिलो हुन्छ नि।
म लाउँछु ब्रो।
ल।
मासु ल्याइसक्यो। दादाको घर यो चाहिँ। मासु ल्याइसक्यो। यसो मासु के यहाँ हालेछ हामीले मासु।
गाडीमा रहेछ कि त्यहाँ?
जय मसीह, जय मसीह।
लु त बरु त।
ब्रो, यो यसो।